आज छुट्टै यात्रा छ यहाँ दाजुसँग भेट भयो। आज हामी कहाँ जाने भनेर?
नमस्ते, आज हामी सङ्कल्प हरित विराटनगरबाट हामी गौशालामा गाईहरूलाई घाँस खुवाउन जाँदैछौँ। त्यसपछि अरू पनि केही मान्छे गरिब किसानहरू जसको गाई छ त्यसलाई हामी केही दुई दिनसम्म हामी घाँस वितरण कार्यक्रम गर्छौँ। त्यसपछि हाम्रो अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी ललित राजवंशीको आमा बित्नुभएको आज 12 दिन भइसक्यो। उहाँ पनि आज हामी एउटा बिरुवा लिएर संवेदना दिन जाँदैछौँ। बाँकी हामी त्यहाँ भिडियोमा देखाउनेछौँ। ल भाइ,
ल हस् त, अब साथ रहनु होला है। अब यहाँ आइपुग्यौँ। यहाँ
मलाई चार्ज फोन गर्छ, कहाँ पुग्नु कहाँ पुग्नु भनेर।
के हुँदैछ यहाँ?
हजुर, बाहिर हाल्नु।
अब यहाँबाट हामी लाग्नेछौँ है। यहाँ सबैजना हुन्छ। अब तर्खर बाँडियो, यहाँ कामहरू सक्यो है। अब यहाँबाट जानेछौँ। अब जाऊँ कहाँ गर्ने होइन।
यो गौशालामा चाहिँ
आएको छ।
अब हामी चाहिँ आइपुग्यौँ
यसमा चाहिँ
हामी
यहाँ
घाँस राखेका छौँ।
श्रीकृष्ण गौशाला आइसक्यौँ।
यसलाई चाहिँ हाम्रा अभियान कर्मी पारुल छेत्रीले हाँकेर ल्याउँदै हुनुहुन्छ।
हामी श्रीकृष्ण गौशाला आइपुग्यौँ भाइ।
मन्दिरमा।
नमस्कार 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 नमस्कार।
नमस्कार हजुर, नमस्कार। धेरै दिन पछाडि भेट्यौँ हामी।
मन्दिरमा यहाँ सबैजना
गौशालामा
गौशालामा चाहिँ गौशाला गाईहरूलाई चाहिँ घाँस आज एक दिन कार्यक्रममा घाँस
हामीले घाँस लिएर आएका बचेरै गर्नु होला।
सबैले एक एक मुठा ल्याउनु घाँस,
हजुर सबजना लिउँ, एउटा एउटा लिउँ, सबले एउटा एउटा हातै हात सब भइहाल्छ।
एक एक मुठा लिनु, फोटो पनि हाल्नु। तपाईँ एक मुठा लिनु त। त्यो घाँस चाहिँ हेर्नु है, कुन घाँस छुट्याउनु भएको छ है उहाँहरूले। लामो घाँस चाहिँ अलिकति छुट्याउनु भएको छ, छोटो घाँस हेर्नु है।
यहाँ छु। जो हरियाली समूहले धेरै राम्रो कामहरू गर्नुभएको छ। यो चाहिँ यो गोमातालाई सबै के के होला
र सँगसँगै हामी अब अझै पनि घाँस रहेछ, सम्पूर्ण घाँस चाहिँ हामी विराटनगरका गाईबस्तु पाल्नेहरूलाई एक एक मुठा घाँस हामी निःशुल्क उपहार दिनेछौँ र यो एक दिन कार्यक्रम रहनेछ। हामीले यसरी उपलब्ध गराइ आएछ भने हामी फेरि फेरि बाँडिदिनेछौँ। यो कार्यक्रमले सबै गाईबस्तुहरूले हरियाली खुवाउने भए।
आउनु दियो यता फोटो। अजय भाइ
हजुर हजुर।
पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। राधा कृष्ण भगवान की
जय।
यहाँ छ होइन,
तर उहाँ चाहिँ अब युट्युबमा चाहिँ यसो बनाइदिन्छु भन्नुभयो।
क्वालिटी घट्दैन कि।
इयरफोनले सुन्दै होला नि।
हुँदैन।
त्यो पनि
लेखेर अब म नमस्ते है, पुरै इन्टरभ्यू लिनु।
0%मा।
नमस्कार, म पारुल छेत्री।
इन्टरभ्यू लिनु।
हामी यो हरियाली ग्रुप हाम्रो छ। यो हरियाली ग्रुप भनेको हामी प्रत्येक दिन बिहान 5 देखि 7, बेलुका 5 देखि 7। एक मिनट सर नमस्ते, म हजुरलाई 2 मिनट
कति हो?
अनि हामी प्रत्येक दिन बिरुवा रोप्दै हिँड्छौँ। ढाडदेखि जोगबनीसम्म हामीले 8000 भन्दा बढी बिरुवा लगाएका छौँ। अनि सामाजिक अभियानमै हिँड्छौँ।
के भयो टिप्नु छ नि त,
र हामी कहीँ पनि संवेदना संवेदना पत्र बिरुवाहरू दिने गर्छौँ।
टिप्दैन त यो त।
अनि आज हामी ढिलो ढिलो आइपुग्यौँ, के भयो रथ यात्राले गर्दाखेरि त्यो बिरुवाहरू मार्छ कि भनेर हामी चाहिँ बढी चाहिँ ढिलो भइरहेका थियौँ।
जाम, जाम। माथि एउटा। फोटो खिच्न
अनि अहिले पनि हामीले त्यो एकजना कसैले घाँस दिनुभएको थियो, हामीले सिटीमा घाँस हालेर त्यहाँ गौशालामा हालेर आयौँ। अनि यहाँ सबै साथीहरू चाहिँ आज ल यो साना साना बाबुहरू पनि हामी चाहिँ ललित दाइलाई भेट्न हामी पनि जाने हो भनेर उनीहरू इच्छा गरेर अनि पर्खेर हामी चाहिँ यो आएको हो होइन।
सेल्फी लिनुपर्छ।
यो एकजना कसैले हस्तान्तरण गर्नुभयो, कसले चाहिँ लिनुहुन्छ एकजनालाई
उहाँको फुलको के हो?
पारिजात फुल भन्छ हजुर होइन।
सेन्ट दिन्छ।
राति फुलिहाल्छ, बिहान झर्छ नि पुरा दसैँको टाइममा। त्यसलाई के भन्छ, अलिक सेन्टेड हुन्छ यो पुरा।
रातो रानी।
हरिसिंगार છે, हरिसिंगार, हरिसिंगार।
थुप्रो आफ्नो भाषा।
रात नै झरे છે, लाल सफेद सफेद होइ छै।
खानेकुरामा पनि पुलाउमा पनि हाल्दो रहेछ यसको चाहिँ फुलहरू।
यो आँगनको बिच, आँगनको साइडमा, कोठामा बास्ना आउने गरी।
तपाईँहरू कति दाजुभाइ हो? 3 दाजुभाइ।
कोठामा बास्ना आउने गरी राति यो फुल फुलेको दामी बास्ना, एकदम सुगन्धित फुल हो। राति यसले बास्ना।
उहाँ हाम्रो अम्बिका देवी हुनुहुन्छ।
पहिले यसलाई भिजाउनु
पनि उहाँ पुराणहरू वाचन गर्नुहुन्छ। उहाँ हाम्रो शारदाजी हुनुहुन्छ, उहाँ हाम्रो अभियन्ता हुनुहुन्छ। हाम्रो उहाँ साथी आउनुभयो राजुजी।
राजु। राजु अग्यार।
हाम्रो जसिमजी, हाम्रो जसिमजी, रमनजी हाम्रो फोहोर मैला व्यवस्थापन समिति हेर्नुहुन्छ, हाम्रो हरियाली अभियन्ता उहाँ सुमनजी, अनि यहाँ हाम्रो राजनजी, उहाँहरू तपाईँको छिमेकी नै हुन्छ, परमेश्वर यादवजी आएर गर्नुभएको। अजय यादवजी हाम्रो हुनुहुन्छ, उहाँ पनि हाम्रो अभियन्ता हुनुहुन्छ। अर्को हाम्रो साथी रामु प्रधान, जय कमल अग्रवाल हुनुहुन्छ हाम्रो अभियन्ता। अनि हाम्रो चाहिँ नरबहादुर मगर राई, कामी बेलुका खट्ने मान्छेहरू हुनुहुन्छ। अरू साथीहरू आफ्नो घडीमा हामी कसको
भनिसक्नु।
हाम्रो 1.5-2 वर्ष भयो दाजु, 2 वर्ष भयो। तर प्रत्येक दिन हामी गर्छौँ। तपाईँहरूले विचार गरेर हेर्नुभयो भने ढाडदेखि जोगिन्छ दुई साइडै रुख देख्नुहुन्छ भने टोटल हामीले लगाएको।
हाइवेको पेटीमा।
आमाको नाम के हो?
शुभकुमारी।
ल, शुभकुमारी दिदीलाई चाहिँ यो जति बढ्दै जान्छ होइन, हाम्रो सम्पूर्णको तर्फबाट चाहिँ
तपाईँहरू पनि बढ्दै जानुभयो।
हामीले फेरि कुनै सरकारी चाहिँ बजेट सजेट लिएर हामी गर्दैनौँ काम, बुझ्नुभयो? यो कुनै चाहिँ नगरपालिका, कुनै एनजिओ आइएनजीबाट होइन, हामी सेल्फ पब्लिकबाट। तपाईँको हिजोको अस्तिको कुरा जुन आएको छ त्यो एकदम एउटा स्वाभिमानी खालको कुरा हो होइन। राज्यले गर्ने भनेको कहीँ कतै एकजनाको घटना भयो अनुसार आएर ल ल तिमीलाई चाहिँ म यसो गरिदिन्छु भन्ने होइन नि, तर पोलिसी हुन्छ नि देशभरिको होइन। देशभरिको पोलिसी अन्तर्गत चाहिँ ल हाम्रो यो लेभलका मान्छेलाई यसो गर्ने भन्ने पो हुन्छ त होइन। यो चाहिँ सबको हिसाबमा होइन। त्यसो भएर तपाईँको कुरा तपाईँले हिजोको साथी कुरा गर्नुभयो, त्यो कुरा राम्रो म्यासेज हो। खेलाडी मात्र होइन, समाजको प्रतिनिधित्व गरेका छौँ। तपाईँले जो कुरा बोल्नुभयो त्यो कुरा चाहिँ समाजको धेरै मान्छेले बुझ्न सक्नुहुन्छ। त्यो कुरा जुन वर्गको लागि जसको लागि भनेर आएको त्यो कुनै योजना अर्को कुनैमा छ भने त्यो गर्नु भन्नुभएको छ। अब यो कुराको तपाईँलाई चाहिँ धन्यवाद पनि भन्न चाहन्छु। उहाँले तेरो दिन सकिन्छ होइन।
भोलि
एउटा कुनै मन्त्र पढ्नु एउटा मन्त्र
श्यामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। वैदिक अभिवादन सबैलाई, सादर नमस्ते।
यसैमा संसारको सबै मन्त्र आइहाल्यो, विश्वकै शान्ति भन्ने
आइहाल्यो नि।
यो शान्ति मन्त्र हो होइन,
सबैको।
अब शान्ति त कहाँ हो।
यो चाहिँ वेदमा छ, यजुर्वेदमा होइन। अब त्यही भएर हजुरलाई मैले थाहा पाएँ कि होइन, हजुरले यति राम्रो मन्त्र सबैको अगाडि यसरी सुनाउँदाखेरि हजुरलाई एकदम कोटी कोटी नमन छ।
धन्यवाद।
यहाँ यस्तो अनि हामीले खास गरी यो बिरुवा यो अक्सिजन फाल्छ भने उहाँको नाममा चाहिँ हामीले यो हरियाली ग्रुपले चाहिँ होइन देवीं सरस्वती व्यासं ततो जयमुदीर्य। ओम हरि ओम तत्सत्।
आमा कार्य भयो होइन। एउटा हामी सामूहिक एउटा फोटो खिचौँ ल हजुर, हामी ल सबै तपाईँको परिवारको मान्छे हामी सबैजना आउँ।
यहीँबाट हजुर सबैजनालाई भोलि आमाको अन्तिम दिन हामी यो दिन पालन गरेका थियौँ होइन। अन्तिम दिन भोलि 13औँ दिन हो आमाको शान्ति
यो अस्ति बेला चाहिँ गमकै गरम न त त फुलै छ रे।
सबैजना आउनुहुन्छ होला भनेर हामी तर यहीँबाट निमन्त्रण नै गर्न चाहन्छौँ सबैलाई।
गम गमकै।
निलियोमा सबैजना आउनु होला।
आमाको।